क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दामा उच्च अदालत पाटनमा सुनवाई भइरहेको छ। जारी बहस नसकिएपछि मंगलबार हेर्दा हेर्दैमा राखिएको छ। आजै फैसला आउन सक्ने आकलन सहित उच्च अदालत अगाडि ठूलो भिड लागेको थियो, तर फैसला नआएपछि उनीहरू निराश भएर फर्कन बाध्य भएका छन्। न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेतीले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पूरा हुन नसकेको हो। बहस नसकिएपछि हेर्दा हेर्दै बुधबारका लागि पेशी राखिएको छ। क्रिकेटर लामिछानेले जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याई आफूलाई सफाई दिनुपर्ने माग गर्दै उच्च अदालत पाटन पुगेका थिए। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत पुस 25मा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने फैसला गरेको थियो। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग राखी सरकारी वकिलले पनि उच्च अदालत पाटनमा पुनरावेदन दिएको छ। जिल्ला अदालत काठमाडौँले आफ्नो माग दाबी भन्दा कम सजाय तोकेको भन्दै सरकारी वकिल कार्यालयले लामिछानेलाई अधिकतम सजाय हुनुपर्ने माग गर्दै पुनरावेदन दिएको हो।